निकाल्नु त पहिला छिटो।
यति बेला महानगरपालिकाको डोजर चलेको छ, दृश्यमा देखिरहनु भएको छ।
कोही मान्छे छैन यति छिटो निकाल।
अब के गर्नुहुन्छ त यहाँनिर? अब के
गर्ने? हामीले के गर्ने?
उहाँलाई पटक पटक भन्दा पनि नहटेको कारणले आज डोजर लाउन बाध्य भएको। यो टहरोमा जो जो हुनुहुन्छ उहाँहरू बाहिर निस्किदिनु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को यो रानीबारी क्षेत्रमा डोजर चलेको छ।
उनीहरूलाई जानकारी पहिल्यैदेखि थियो, उनीहरूले नटेरेपछि त्यही गर्ने।
स्थानीयहरू पनि प्रभावित भएका थिए, त्यसले गर्दाखेरि यो एकदमै जोखिम कुरूप र यो चाहिँ अब अवैध तरिकाले बसेको।
तपाईँलाई हिजो मैले मेसिन हटाउनु
मसिन मैले सुन्नु आज हेर्नु कति सफा गराइरहेको छु, म आफै गराइरहेको छु।
त्यही त, ल उता बस्नु अहिले अब सक्ने
खाली गर्दैछु न।
अनि खाली गर्न नि एक हप्ता नि
एक हप्ता किन लाग्दैन? बढी लाग्छ न, किन लाग्दैन बढी?
सर किन सूचना पाउनु भएन?
सूचना के पाएछ न, मैले हेर्नु हिजो मैले खाली गर्दै गर्दैछु न।
पब्लिकलाई काम गरी खाना चाहिँ दिनुपर्छ जनतालाई।
महानगरले गरेको काम राम्रो हो, बाहिर गरी खाऊ भनेछ। अब यो यस्तो घटना बस्तीभित्र बसेर त गर्न भएन भन्ने मेरो सोचाइमा।
यो बस्तीको बिचमा हेर्नु त दायाँ बायाँ यत्र घरहरू छ, प्लानिङ छ, प्लानिङको बिचमा यसरी बसेर यो जोखिम बनाउनु त भएन नि त।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 र 26 मा पर्ने दुईवटा कवाडी व्यवसाय र गोदाममा महानगरपालिकाले डोजर चलाएको छ। यो दृश्य देखिरहनु भएको छ रानीबारी माध्यमिक विद्यालय नजिकैको साङ्ग्रिला होटलभन्दा अगाडिपट्टि महानगरपालिकाले यति बेला डोजर चलाएको छ।
विगत लामो समय 2 वर्ष अगाडिदेखि जानुस् भनेर कतिपल्ट पत्राचार गर्दाखेरि पनि उहाँहरू चाहिँ कुनै पनि संरचनाको यो स्थानान्तरण नगरेको कारणले आज परिणाम उहाँहरूले भोग्नु परेको मैले देखेको छु।
यहाँ देखिरहनु भएको छ महानगर प्रहरी बल उत्तर क्षेत्रका प्रमुख इन्सपेक्टर प्रकाश पण्डितको नेतृत्वमा महानगर प्रहरी बलको टिम रहेको छ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेका अनुसार अब महानगरपालिकाभित्र रहेका नीतिगत निर्णय विपरीत रहेका संरचनाहरू र विशेष गरी चाहिँ जो कबाडी कारखानाहरू छ यसमा पनि डोजर चल्छ, लगातार चल्छ भन्ने कुरा आएको छ। अलिकति विशिष्ट व्यक्तिहरू नि बस्छन् होइन यता, भिआइपीहरू
एकदम भिआइपी भिभिआइपी व्यक्ति बस्नुहुन्छ, भिआइपी मात्र भिभिआइपी नै बस्नुहुन्छ। त्यस कारणले मन्त्रालय के अरे मन्त्रीहरू, अझै यहाँका सांसद सचिवज्यूहरू र लगायत ठुला ठुला व्यक्तित्व नेतागणहरू अब यहाँ छन् नि, यहाँ चाहिँ अब नाम नलिउँ,
दूतावासहरू छन्,
अब ठुला ठुला तपाईँको अपार्टमेन्टहरू छन् होइन, यो 5 स्टार होटल सबै यहीँ छन्, 2 स्टार 3 स्टार होटलहरू यहीँ छन्, खानेपानीदेखि लिएर तपाईँको यो सबै सरकारी कर कार्यालय सबै यहीँ छन्, कर कार्यालयदेखि लिएर तपाईँको खानेपानीको ठुलो केयुकेलको अफिसै यहीँ छ।
5 स्टार होटलहरू,
भनेपछि मुख्य द्वारको रूपमा लिएको यसैमा तपाईँको कवाडी चाहिँ कुरूप, युरोप बनाउनुभन्दा पहिला कुरूप हटाउनुपर्छ, पहिला कुरूप हटाउने त्यसपछि युरोप बन्छ।
यहाँ इन्सपेक्टर साहब उत्तर क्षेत्रको प्रमुख हुनुहुन्छ प्रकाश पण्डित। प्रकाश सर, यो कस्तो संरचना हो बताइदिनु न अलिकति।
अब यहाँहरूलाई 2 वर्ष अगाडिदेखि थाहा छँदैछ, यो महानगरभित्र कबाडी कारखाना निषेध गरेको, योबाट हुने जोखिमहरूबाट मुक्त गर्नको निम्ति काठमाडौँ महानगरपालिकाको महानगरवासीहरूलाई मुक्त गर्नको निम्ति, कबाडीबाट मुक्त गर्नको निम्ति अहिले यो बस्तीको बिचमा यो टाउन प्लानिङ हो, तपाईँले यो सामाकोशी टाउन प्लानिङ हो, प्लानिङको बिचमा यसरी कबाडी राखेर।
हजुर, सूचना थिएन भन्दै हुनुहुन्छ उहाँले।
अब सूचना मैले हिजो मात्रै सूचना उहाँलाई अन्तिम सूचना हिजो मात्रै दिएछु म आफै।
मैले हिजो पनि भनेको सर, हामी आफै सर्दैछु।
कति समयभित्र सर्दै हुनुहुन्थ्यो?
मैले जसै पनि एक महिना टाइम लागिहाल्छ न सबै बनाउन उनाउँदा गर्दा उठ्दा।
अहिले त बाचा परेको छ 10 मिनट छ त कसरी।
शङ्कर जोशी देखिरहेका छौँ अभियन्ता। नमस्ते हजुर।
नमस्ते जोजोलोपा।
किन चल्यो डोजर आज?
आज खोइ अब यो आजभन्दा 6-7 महिना 1-1.5 वर्ष अगाडिदेखि नै उहाँहरूलाई चाहिँ यो मापदण्ड विपरीत कार्यहरू जस्तो भनौँ न महानगरभित्र चाहिँ यसरी अवैध तरिकाले चाहिँ राख्न पाइँदैन, यो संरचनाको तपाईँहरूले अझ पनि बढाउँदै लिएर जानु भएको रहेछ भित्र, यो चाहिँ हटाइदिनु पऱ्यो अथवा यो स्थानान्तरण गर्नु पऱ्यो, विकल्प खोज्नु पऱ्यो भनेर विकल्प पनि दिएको, भन्दा भन्दा पनि अब नमानेको कारणले आज परिणाम भोग्नु परेको जस्तो देखिएको छ।
अहिलेको भनाइ के हो, तपाईँहरूको असन्तुष्टि के हो त?
यहाँ सुन्नु, कोही नियम छैन महानगरको, कोही नियमै छैन दाइ।
हजुर,
कोही नियम छैन, के कानुन छैन, आफ्नो मनले जे तालले गर्ने मात्र हो।
होइन, नियम नीति नियम,
नीति नियम के पनि छैन।
छैन, नियमै छैन।
नियम भएर त मान्छेले जान्छन्, एकताले भस्काउँछ फेरि बनाउँछ, उहाँ गएर हटाउँदैन मात्र। मतलब मेरो बनाएकै छ, मैले भस्का उसलाई नबनाउनु दिनु पर्यो न कसैलाई।
हजुर,
होइन, अब एकताले बनाउँछ यताले बनाउँछ, ए भएर किन मतलब कि गरेपछि सबैले हटाउनु पर्यो न।
होइन, सबैतिर डोजर चल्दैछ,
चल्दैछ, डोजर थोरै चलाएर भएन न। अब मैले आज टोलामा भोलि बनाउँछ फेरि चलाउँछ, यो भएन न।
ए, स्थायी रूपमा भएन, ए,
अस्थायी रूपमा भएन न। तर पनि मैले जग्गा लिइरहेको छु, भनेर आएको छु कि म हिजो पनि भनेकोमा हामी छोडिदिन्छु।
यहाँहरूलाई थाहा होला, महानगरपालिकाले महानगर प्रहरी बलले 2 वर्ष अगाडिदेखि कतिवटा कबाडी हानिसक्यो भनेपछि त उहाँहरूलाई कबाडी महानगरभित्र हुँदैन भनेर त पूर्व सूचना छ नि त।
हजुर, एकदमै। भनेपछि यहाँको आज हटाउँदै हुनुहुन्छ, अरू ठाउँ पनि छ पक्कै पनि सुरुवात गर्दै हुनुहुन्छ।
हामी सुरुवात गर्दैछौँ।
यहाँ उत्तर क्षेत्रका प्रमुख इन्सपेक्टर प्रकाश पण्डितसँग हामीले कुराकानी गऱ्यौँ।
दिपक महरा।
अनि किन चल्यो आज डोजर यहाँ?
अब यो खै अब यो बस्तीको बिचमा भएर चाहिँ तपाईँको चाहिँ नि अब यो भनौँ न एउटा सुरक्षा पनि छ असुरक्षा पनि छ भने जस्तो भएर यो चाहिँ डोजर चलाएको हो
हजुर हजुर, महानगरभित्रका कबाड गोदाम आजै सक्ने हो क्या हो? तपाईँहरू त लगातार डोजरमा हुनुहुन्छ त।
अनि यो अभियान पनि हो, यो अलि सास पनि हेर्नु, यो काम गर्दै जाँदाखेरि अहिले घरबेटी ठ्याक्कै आइपुग्नुभयो।
हजुर
जो जग्गा धनी जसले जग्गा लिजमा दिनुभएको थियो उहाँले एक हप्ताभित्र यो कबाडी केही पनि रहन्न भनेर गरेपछि हामी अहिले विथड्र भयौँ।
हो, हजुर हजुर, ए
अब हामीले फर्काइदियौँ, उहाँको कुरा पनि मान्यौँ र उहाँले एक हप्ताभित्र भोलि आएर सरको अफिसमा कागज गर्छु र एक हप्ताभित्र कबाडी केही पनि हुँदैन भनेपछि हामी यहीँबाट फर्क्यौँ।
अब फर्किँदै हुनुहुन्छ त्यसो भए।
अब आफ्नो अन ड्युटीमा अब।
ए एकदमै धन्यवाद सर। यतापट्टि घरबेटी हुनुहुन्छ, पक्कै पनि जग्गा धनी हुनुहुन्छ, पक्कै पनि।
राज्यलाई सघाउनु पर्छ, त्यति भन्नु।
हजुर, यसको लागि हजुरले अब जे होस् यो खालि आफै म गरिदिन्छु, रिक्वेस्ट गर्छु भनेर हजुरले।
म खाली गराइ, हजुर, म आफै खाली गराइदिन्छु हप्ता दिनभित्र।
ए कति वर्षदेखि थियो सर यहाँ?
भयो होला 18-19 वर्ष।
ए 18-19 वर्षदेखि। ए अब अहिले जुन घना बस्तीमा यस्ता गोदामहरू नराख्ने भन्ने महानगरपालिकाको यस्तो निर्णयलाई तपाईँहरू कसरी लिनुहुन्छ सर?
अब यसको लागि तपाईँको पब्लिकलाई काम गरी खाना चाहिँ दिनुपर्छ जनतालाई।
हजुर,
अब यसको विकल्प चाहिँ नदिकन यसरी एकैचोटि हान्नु चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्यो मलाई चाहिँ। किनभने काम गर्नेलाई योसँग सम्बन्धित त धेरै मान्छेहरू हुन्छ नि, तिनीहरूलाई काम गरी खाने चाहिँ वातावरण चाहिँ बनाइदिनुपर्छ।
शुभ नाम सरको?
सागर महर्जन।
हस्, धन्यवाद सर। यो कतिको संवेदनशील ठाउँ हो शङ्कर सर यो?
एकदमै यो भनेको तपाईँको हाम्रो सामुको क्षेत्र, रानीबाडी क्षेत्र, यो पोर्पा अजिमा भनिन्छ यो मौलिक ठाउँको नाम।
हजुर हजुर
अनि यो क्षेत्रबाट महाराजगञ्जबाट चाहिँ जुन चाहिँ आउने सर्टकट बाटो र साङ्ग्रिला पनि पुगिन्छ र 5 स्टार होटलदेखि लिएर व्यवसायी अब शैक्षिक क्षेत्र यहीँ छ र एकदम यो घना बस्तीको बिचमा भएको र यहाँबाट एकदम वैकल्पिक यो एउटा बाटो भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ कबाडी चाहिँ अलिक अशोभनीय नै देखेको हो कि
हजुर हजुर,
होइन।
के थियो असुरक्षा, कस्तो हुन्थ्यो यहाँ बस्तीको?
अब भनौँ न अब यो कबाडी सबाडी लिएर आउने, अब कहिले गाडीको जाम कहिले के को जाम त्यस्तो हुने, त्यसको कारणले गर्दाखेरि हो कि अब कतिखेर आगो लाग्छ भने हामीलाई नि के थाहा हुन्छ र होइन। त्यही हो मैले थाहा पाएको त।
यो घना बस्तीको बिचमा चाहिँ यस्तो कबाडी व्यवसाय गोदाम नराख्ने भन्ने यो महानगरको निर्णय कस्तो लागिरहेको छ?
त्यो राम्रो हो तपाईँको चाहिँ, किनभने यो महानगरले गरेको काम राम्रो हो। बाहिर गरी खाऊ भनेछ, अब यो यस्तो घटना बस्तीभित्र बसेर त गर्न भएन भन्ने मेरो सोचाइमा है, त्यति हो।
हजुर, यो कस्तो स्वागतयोग्य काम भन्नुहुन्छ?
यो स्वागतयोग्य काम हो।
तैपनि कतिपय मजदुरको त फेरि मजदुरी गर्ने ठाउँ।
कतिपय मजदुरको चाहिँ अब गरी खाने ठाउँ पनि ऊ भयो नि भनौँ एउटा कुरा, तर ठाउँमा गर भनेर त भनेको छ नि, यहीँभित्र बसेर गर भनेर त छैन, ठाउँमा गरेर व्यवस्थित हिसाबले गर भनेर चाहिँ बस्ती नभए ठाउँमा गर भनेर भनेको छ होइन। त्यही हो होइन।
ए बस्ती भएको ठाउँमा हुनु भएन भन्ने तपाईँहरूको मत छ।
हजुर हजुर हजुर, हस् त हजुर।
हस्, धन्यवाद। गाह्रो त गाह्रो छ नि सर।
धेरै गाह्रो छ, पीडित छन् उहाँहरूलाई। अब दुःख त लाग्छ, लागे पनि उहाँहरूलाई 1-1.5 वर्ष अगाडिदेखि यो अवैध कुराहरू स्थानान्तरण गर्नुहोस्, वैकल्पिक बाटो खोज्नुहोस् र विकल्प खोजेर तपाईँहरू जानुहोस् भन्दा भन्दै पनि अब उहाँहरूले आफ्नो चाहिँ निच मारेर बस्नुभएको परिणाम आज हेर्नुहोस्, यस्तो हुँदैन थियो होला।
यो दृश्यमा देखिएको वारपार क्षेत्रफलमा जुन टिनले बारिएको छ र भित्रपट्टि जुन आगलागी जोखिम हुन सक्ने खालका कतिपय संरचनाहरू थुपारिएको छ, बोतल कागजदेखि लिएर जुन किसिमका कागजजन्य, प्लास्टिकजन्य, फलामजन्य चिजहरू, र त्यसलाई महानगरपालिकाले विशेष गरी काठमाडौँ महानगरपालिकाभित्र नीतिगत निर्णय गरेर महानगरपालिकाले घना बस्तीभन्दा टाढा मात्रै व्यवसाय गर्न पाइन्छ, घना बस्तीको बिचमा यस्ता व्यवसायहरू गर्न पाइँदैन, गोदाम राख्न पाइँदैन भन्ने नीतिगत निर्णय गरेको छ। गत 2 वर्षदेखि नै महानगरपालिकाले सूचना दिँदै डोजर चलाउँदै गरेको छ। यद्यपि धेरै ठाउँमा अझै हट्न बाँकी छ। जुन तपाईँहरू यहाँ स्थानीयवासी पनि हुनुहुन्छ, यो जुन कतिपय कबाडी कारखाना अलि उच्च जोखिम आगलागी लगायतका कतिपय फोहोर हुने कुराहरूलाई महानगरभित्रबाट हटाउने भन्ने महानगरको निर्णय कस्तो लागिरहेको छ तपाईँहरूलाई यो?
मानव अब यस्तो हुन्छ, यो हामी स्थानीयहरूको लागि हो, हामी यहीँको जनताहरूको लागि हो होइन। यो हाम्रै भोलि चाहिँ एउटा सहज वातावरणको लागि बनाइरहनु जुन चाहिँ एउटा सिस्टम बनाएको छ महानगरले, यो हाम्रो ब्राइट फ्युचरकै लागि हो कि कुनै पनि फोहोरी अवैधानिक र अवैध तरिकाको कुनै पनि मान्छेलाई सिस्टममा बसाउन खोजिरहेछ, गाह्रो हुन्छ हेर्दाखेरि हामीलाई पनि चित्त दुखिरहेछ होइन, चित्त त बुझिरहेको छैन, तैपनि हामी सिस्टममा बस्नलाई अलिकति गाह्रो हुन्छ, 1-1.5 वर्ष गाह्रो हुन्छ, त्यसपछि बानी पर्छ अनि भोलि पर्सि अनि सिस्टम भनेको कस्तो रहेछ भन्ने सर्वोपरि नै हामीले सिस्टमलाई मान्नुपर्छ भन्ने कुरामा अब बिस्तारै उहाँहरू पीडितहरू पनि जाँदैछन्।
हजुर हजुर
एउटा कुरा त तपाईँको एकदमै सोरगुल भन्छ होइन, साउन्ड पोल्युसन पनि भयो, प्रदूषण भयो, अब यो त्यसै त प्रदूषित भयो रातभरि। अब यहाँ पनि वरपर स्थानीयहरूले पनि अब यो टाकटाक टुडुङ आवाज आउने फलामहरूको काम हुन्छ, फलाम धेरै बज्ने नै फलाम हो, काठभन्दा नि बढी बज्ने त फलाम नै हो। यसले गर्दाखेरि चाहिँ वरपर पनि उहाँलाई सुत्नलाई भनौँ डिस्टर्ब हुने अनि फोहोरी कुराहरू पनि अब धेरै कुरा यो ठाउँमा चाहिँ सङ्कलन हुने भएको कारणले प्लास्टिकजन्य कुरा त्यसै त अवैध छ। त्यसले गर्दाखेरि चाहिँ वरपर शारीरिक अगाडि स्वास्थ्य र अनि तपाईँको चाहिँ यो मेनको चाहिँ हाम्रो चाहिँ साउन्ड पोल्युसन स्थानान्तरणको लागि विकल्प दिएको छ त होइन।
हजुर
काठमाडौँ महानगरपालिकाभित्र 32 वडामा चाहिँ यो अलिकति भएन। स्मार्ट सिटीको लागि हाम्रो जुन चाहिँ अवधारणा थियो त्यसलाई नै ठाउँमा एउटा आफू स्थानमा बसेर चाहिँ तपाईँको चाहिँ न्यायसङ्गत नै अगाडि बढिरहेको चाहिँ महानगरपालिका देखिन्छ कि।
हजुर, यसमा के छ तपाईँको भनाइ यो काममा?
यसमा मेरो भनाइ चाहिँ के छ भने पहिला अब हामीले युरोपको अवधारणा लिएर आउँछौँ, युरो सिटी बनाउँछौँ भनौँ, तर त हामी फिजिकल्ली रूपमा कुनै व्यवहारिक रूपमा कुनै पनि नेता पहिला पहिलाका अब भनौँ न कसैले पनि यो कुरामा चाहिँ उयो गरेको थिएन, एक्सन लिएको थिएन। आज चाहिँ व्यवहारिक र भौतिक रूपमा एक्सन लिइसकेपछि अब कुरूपबाट युरोप बन्ने चाहिँ अब हामीले सोच्नुपर्छ र स्मार्ट सिटी अब बन्छ भन्ने कुरा चाहिँ अब अवधारणालाई चाहिँ अब व्यवहारिक रूपमा चाहिँ महानगरले उतारेर महानगरलाई एकदम स्याल्युट गर्न चाहन्छ।
हस्, धन्यवाद।
हस्, thank you.